ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल असोज 1 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको प्रस्तुति रहनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 1 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 17 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वगस्र पक्ष यलात्व एकादशी तिथि बिहान 8:29 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। श्रवण नक्षत्र राति 4:47 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 10:34, त्यसपछि सुकर्मा योग रहनेछ। विष्टिकरण बिहान 8:29, त्यसपछि बवकरण राति 9:41, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आज आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष कमेन्टमा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50, सूर्यास्त साँझ 6:04 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज आश्विन सङ्क्रान्तिको दिन रहेको छ। हरिपरिवर्तनी एकादशी, विश्वकर्मा पूजा, वामन द्वादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु पूर्वाह्न 10:27 देखि पूर्वाह्न 11:59 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:03 देखि दिउँसो 4:36 हुनेछ। गुलिकाल बिहान 7:23 देखि बिहान 8:55 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:51 देखि बिहान 7:23 रहनेछ। अमृत बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:27 रहनेछ। शुभबार बेला पूर्वाह्न 11:59 देखि दिउँसो 1:31 रहनेछ। चरबार बेला दिउँसो 4:36 देखि साँझ 6:08 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशा तपाईँका लागि शुभ हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर प्रभाव तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले तपाईको आज कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि बाधा, समस्या, अडचनहरू थिए भने ती क्रमशः हटेर जान सक्ने दिन रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ।
आज काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा मन खुसी रहन सक्ने दिन हो। कार्य सिलसिलामा केही ठूला केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। तपाई आफैबाट पनि केही प्रशंसनीय कामहरू बन्न सक्ने दिन रहेको छ। तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ र पनि सफलता भने मिल्न सक्ने दिन हो, किनभने आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ काम कार्यको क्षेत्रमा, व्यावसायिक कुरामा भने तपाईले ढिला सुस्ती नगर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायमा सफलता मिल्न सक्ने दिन हो। कसैले वा कुनै नयाँ उद्योगबाट लगानीका लागि अवसर प्राप्त गर्दै हुनुहुन्छ भने त्यो अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। जागरुक बनेर उन्नतितर्फ आफू पनि अग्रसर हुने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन रहेको छ भने आज राजनीति सामाजिक क्षेत्र सकारात्मक देखिन्छ। पारिवारिक जीवनमा एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छन् भने पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि दिन सबल हो। कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने धैर्य भएर एक्जाम दिने कोसिस गर्नुहोस्, तपाईँको दिन राम्रो बन्नेछ। आज स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन हो। यदि त्यस्तो अवसर मिल्दैछ भने सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँका लागि अझ सकारात्मक बन्नेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि, अफिसियल काम कार्य गर्नेहरूका लागि आज जिम्मेवारीहरू केही बढ्न सक्ने, सामान्य तनाव रहन सक्ने भए तापनि प्रतिफल भने तपाईँले सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पुराना घटनाहरूले तपाईँ चिन्तित हुनुहुन्छ भने ती समस्याहरूलाई सुधार गर्नका लागि आजको दिन राम्रो बन्नेछ र खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईको जीवनशैली तपाईको कार्ययोजना अनुसार थोरै व्यस्त भने रहन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ। उपलब्धिमूलक कार्ययोजना बन्न सक्छन्। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज मेहनतको प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले अरू सबैको भलो हुने कामहरू सम्पादन पनि हुन सक्छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको पक्ष फस्टाउन सक्ने दिन रहेको छ। तपाईको भाग्यले जीवनशैलीले आज सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो। तपाई आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ। धार्मिक आस्था बढ्न सक्ने दिन हो। आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने दिन पनि रहेको छ। अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज दिन सकारात्मक हो। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दिन राम्रो रहेको छ।
विद्यार्थी वर्गहरूले आज परीक्षा प्रतियोगितामा आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। छोटो दूरीको लाभदायक यात्राहरू बन्न सक्ने समय रहेको छ भने यात्रा फलदायी नै बन्नेछ। आज तपाईको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन राम्रो हो, त्यसैले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आठौं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज परिश्रम केही बढ्न सक्ने दिन हो र पनि आज केही उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय खर्चिनुपर्ने दिन रहेको छ। आज शरीरमा केही आलसीपन छाउन सक्छ र कुनै पनि कुराले मन खिन्न गराउन सक्ने दिन रहेको छ। नजिकको कोही व्यक्तिबाट भने साथ सहयोग मिल्ने हुँदाखेरि केही हौसला प्राप्त गर्न सक्ने दिन पनि हो भने कर्मचारी वर्गहरूका लागि आज अफिसियल काम कार्य गर्नेहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा केही कमीको महसुस गर्न सक्ने दिन हो। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ र आज मानसिक केही तनाव बढ्न सक्छ। कुनै कुराले गर्दाखेरि बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्नेछ। कुनै पनि अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने दिन पनि हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज कहीँ कतै तपाईबाट अन्जानवश भए पनि गल्ती हुन सक्छन्। तपाईले सावधानी बरत्नुपर्ने दिन रहेको छ। आजको दिनमा काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि सजग रहनुहोला। आज तपाईको खर्च अनावश्यक बढ्न सक्छ। अप्रत्याशित खर्च वृद्धिले तनाव दिन सक्ने समय हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा थोरै सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज प्रेमी वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने हो कि त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्नेछ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज केही आलसीपन पनि रहन सक्छ, मन अस्थिर रहन सक्छ। त्यसैले तपाईले धैर्य भएर तपाईले परीक्षा प्रतियोगितामा सामेल हुँदा राम्रो हुनेछ। तपाईले आज धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो रहेको छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज केही उत्साहित भएर बढ्न सक्ने समय पनि रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने दिन पनि रहेको छ। तपाईको जीवनशैलीमा केही निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षणपन झल्किन सक्ने दिन रहेको छ र तपाईको व्यक्तित्वको प्रशंसा चल्न सक्ने दिन पनि रहेको छ। आज तपाईको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन हो। आज कोही अपरिचित वा चिरपरिचित व्यक्तिसँग भेटघाटले तपाईलाई केही लाभदायक बनाउन सक्छ। आज केही भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ।
परिस्थिति अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा ध्यान दिनुहोला। तपाईभित्र रहेको आलसीपनलाई तपाईले पराजित गरेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको पक्षमा वा कुनै पनि कुरामा पूर्ण एकाग्रतासँग ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन फलदायी समय रहेको छ। आफ्नो योजनामा लागि पर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईको दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा केही लाभदायक यात्रा पनि हुन सक्ने समय रहेको छ। आज आफन्त परिवारजनको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने, तपाईको कार्य योजनामा व्यावसायिक योजनामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। घुमफिर मनोरञ्जन सामान्य रूपमा पनि हुन सक्छ। आज रमणीय कुरामा सामान्य खर्च हुन सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। परीक्षा प्रतियोगितामा धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हुँदा आफ्नो योजनामा तपाई लगनशील भएर बढ्नुहुन्छ भने आजको दिन प्रतिफल सकारात्मक नै मिल्नेछ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको दिन सकारात्मक नै रहेको छ। कुनै पनि कुरामा निर्णयहरू लिने कुरामा तपाईले अरूमा धेरै विश्वास भने नगर्नुहोला र भर नपर्नुहोला। आज तपाईभित्र रहेको पुरुषार्थले सबैलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने दिगो काममा अग्रसर हुने मौका जुट्न सक्ने दिन पनि रहेको छ। आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तपाई आफैमा कामप्रति अभिरुचिपन बढ्न सक्ने समय पनि रहेको छ। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईले विशेष ख्याल गर्नुपर्नेछ, किनभने चन्द्र गोचरमा भेद रहेको हुँदा यो कुराका लागि सजग भएर बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि गडबडी हुन सक्छ। आज जोस जाँगर भने बढ्न सक्ने, कार्यमा सफलता मिल्न सक्ने दिन हो। आज चुनौतीको केही सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ। काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, आर्थिक कुराहरूमा र पनि शत्रुलाई पराजित गरेर आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। कुनै पनि सानातिना मुद्दा मामिला वा झैझमेलाहरू तपाईले खेपिरहनु भएको थियो भने त्यो समस्याहरू हटेर जान सक्ने दिन रहेको छ र केही शुभ खबर प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा बढ्न सक्ने, आफन्त परिवारसँग आज केही भलाकुसारी गर्न सक्ने, मन हल्का हुन सक्ने दिन रहेको छ। आज कार्य गोपनीयतामा तपाईले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने दिन हो। आज लगानीका लागि अवसर जुट्नेछ। आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने समय हो। तर आज लगानी गर्ने कुरामा अनावश्यक लगानीका कुराहरू पनि आइपर्न सक्छन्। विशेष अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक खर्चमा ध्यान दिनुहोला। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कार्यमा मात्र तपाईले समय नदिएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नुहुन्छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। आफू पनि लगनशील हुने कोसिस गर्नुहोस्। कहीँ कतै केही बिर्सिन सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोला। आज कामको सिलसिलामा यात्रामा निस्किनुपर्ने हुन सक्छ। स्वास्थ्य पक्ष तपाईँको सबल बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक हो। आज कुनै पनि महत्त्वपूर्ण विषयको बारेमा कहीँ राम्रो व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। आज भविष्यका लागि राम्रा सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले अवसर जुराउन सक्ने दिन पनि हो भने आज कर्मचारी वर्गहरूका लागि तपाईभित्र रहेको धैर्यता एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको कुनै विशेष काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि अपुरा काम, अधुरा कामहरूलाई तपाईले पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईको व्यक्तित्वमाथि अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने दिन रहेको छ। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि तपाईको कामहरू चलिरहेको छ भने त्यो कार्यहरूलाई पुरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज शरीरमा फुर्तीपना रहन सक्ने दिन हो। यसले गर्दा काम कार्यमा उत्सुक भएर बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईको कुनै पनि समस्याहरू थियो, तपाई झमेलामा परिरहनु भएको थियो भने त्यो समस्याबाट तपाई बाहिर निस्कन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा वा धार्मिक कार्यहरूमा केही अभिरुचि बढ्न सक्ने समय पनि हो। सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक नै देखिन्छ। अब व्यवसायी वर्गहरूका लागि हेर्दाखेरि आज आफ्नो व्यवसायको क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन पनि हो भने आज ईर्ष्या गर्नेहरूले केही सताउन सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। केही शुभ समाचारहरू सुन्न पाइने दिन पनि रहेको छ। पारिवारिक जीवनमा साथ सहयोग बढ्न सक्ने दिन रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। सन्तानसँग समय बिताउँदा मन हल्का हुन सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न केही समर्थ हुन सक्ने दिन हो। यसले प्रेम वैवाहिक जीवन सकारात्मक बन्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा रुचि बढ्न सक्ने, तपाई आफैमा लगनशील बढ्न सक्ने, सेड्युल बनाएर बढ्न सक्ने दिन हो। गुरुजनको पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो बुद्धि तेज रहन सक्ने र बुद्धिको उपयोग गर्न सक्ने दिन रहेको छ। आज मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सबल नै रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको लागि दिन मध्यम बन्नेछ। आज कुनै पनि कुराले तपाई चिन्तित हुनु छ, कुनै पनि समस्यामा परिरहनु भएको छ भने त्यो समस्याप्रति धेरै तपाईले ध्यान नदिनुहोला, झन तपाईलाई विचलित गराउन सक्छ। आज तपाईको दिन मध्यम हुँदा मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफन्त परिवारजनको कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय दिनुपर्ने हुन सक्छ। आज कृषि पशुपालनको क्षेत्रमा, घरेलु काम कार्यको क्षेत्रमा तपाई प्रवृत्त हुन सक्ने दिन पनि रहेको छ। आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने केही अवसर भने प्राप्त हुन सक्ने दिन हो। त्यो अवसरलाई तपाईले व्यवस्था गर्ने काम भने नगर्नुहोला। आज केही नयाँ कुरा जान्ने अवसर प्राप्त गर्न सक्ने समय भने रहेको छ। आज धेरै अरूबाट सहयोग लिनुभन्दा आफ्नो निर्णयलाई तपाईले प्राथमिकतामा राखेर बढ्नुपर्नेछ। आज तपाईले सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्र मध्यम रहन सक्ने, आय आम्दानी पनि पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि केही बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। कार्य वातावरणको क्षेत्रमा आफू सानो भएर प्रस्तुत गर्नुहोला। आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने आज आफूभन्दा ठूला व्यक्तिले दिएको सल्लाह अनुसार गरेको कतिपय कार्यहरू राम्रो पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा झट्ट आवेशमा आएर निर्णय नगर्नुहोला। आज निर्णय गर्ने कुरामा थोरै मन्दोधार पनि रहन सक्छ। आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर रिझाएर सुधारतर्फ उन्मुख हुनुपर्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईँको घरायसी व्यवहारिक कुराहरूले केही तनाव बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय हो भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आज श्रेष्ठ समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमी हुन सक्छ, मन चञ्चल हुन सक्छ। त्यसैले मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो असर नभए तापनि सामान्य खानपिन, आहार विहार, योगा व्यायाममा ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्म फल प्राप्त हुन सक्ने दिन हो। यसले गर्दा मन खुसी बन्न सक्छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्न सक्ने दिन रहेको छ। कुनै पनि अवसरमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज आफ्नो क्षमताद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई बनाउन सक्ने दिन पनि रहेको छ। तपाईको केही लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट हुन सक्ने वा वार्तालाप हुन सक्ने अवसर पनि जुट्नेछ। आज तपाईको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ने भए तापनि आज मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन हो। जटिल कार्यमा समेत सफलता मिल्न सक्ने समय भने रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन रहेको छ। तर तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्ने कामहरू गर्नुहोला। आज वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूले आफन्त परिवारजनसँग केही भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। आज तपाईले अनावश्यक सङ्घर्षलाई हटाएर तपाईले अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज काम कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्ने कोसिस गर्नुहोला र कार्य समस्याहरूलाई सजिलै समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज आत्मविश्वास बढ्न सक्छ। तपाईभित्र रहेको रिस आवेगले गर्दा केही केही कार्यमा तपाईको बाधा अड्चन हुन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। न्यायिक कार्यहरूमा सफलता मिल्न सक्ने समय हो भने आज थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूको लागि थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन रहेको छ। व्यावसायिक पक्षको सुरुवात गर्नका लागि पनि दिन राम्रो नै बन्नेछ। आज परिवारबीच दाजुभाइमा केही आत्मीयतापन बढ्न सक्ने, दिदीबहिनीसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा वैवाहिक सम्बन्धमा केही नजिकपनको आभास बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफैमा जोस जागर साहस बढ्न सक्ने समय हो। यसको सही सदुपयोग गर्नुहोस्। अध्ययन प्रगति नै देखिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय पनि रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक देखिन्छ। आज तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसैले दिन राम्रो नै हो। आज तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि केही राम्रो हुन सक्ने समय रहेको छ। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ भने कुनै नयाँ अवसरहरूले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ र काम कार्यलाई पूरा गर्नतिर आफू पनि लागि पर्नुहोला। आज तपाईसँग स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने दिन रहेको छ। आज तपाईको बोली बिक्न सक्ने दिन हो। बोलीको प्रभावले तपाईका कतिपय कार्यहरूलाई बनाउन सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्नेछ। आफ्नो योजनामा मेहनत गरेर बढ्नुहोला। आज तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आफ्नो व्यावसायिक कार्यलाई केही अधिक प्रचार प्रसार गर्नका लागि दिन राम्रो रहेको छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन हो। केही नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। आज व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाउनका लागि दिन राम्रो बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रबाट आर्थिक तपाईले केही लाभ लिन सक्ने समय रहेको छ। धनको सदुपयोग गर्न सक्ने समय हो र कुनै पनि नयाँ क्षेत्रमा तपाई लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि पनि दिन राम्रो बन्नेछ। आज तपाईको हातबाट फुत्किएको धनहरूलाई तपाईले आफ्नो हातमा फेरि रिटर्न लिन सक्ने समय हो, तर तपाईले प्रयास गर्नुपर्नेछ। आज कुनै पनि आफूलाई चाहिने उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ भने आर्थिक खर्च भए पनि केही राम्रा कार्यहरूमा हुन सक्ने समय रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक दृष्टिले दिन राम्रो छ। परिवार र साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यता बढेर जान सक्ने दिन रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक बन्नेछ। आफ्नो ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो। परीक्षा प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमा रहेको दिन हो। पहिलो भावमा रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक नै बन्नेछ। आज तपाईको कुनै पनि समस्या चिन्ताहरूले तपाईको उन्नति प्रगतिमा बाधा गर्दै थियो र तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कुनै पनि समस्याहरू थियो भने ती समस्याहरूलाई समाधान गर्नका लागि दिन राम्रो बन्नेछ र समाधान पनि हुन सक्ने दिन रहेको छ। आज तपाईबाट केही महत्त्वपूर्ण राम्रो योजनाको कार्यको थालनी हुन सक्ने समय पनि रहेको छ। आज कृषिजन्य कुराको क्षेत्रमा तपाई आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही मेहनत भने ज्यादा गर्नुपर्ने हुन सक्छ र पनि तपाईले मेहनत गर्दा तपाईको परिश्रम खेर नजान सक्छ। परिश्रम अनुसार उपलब्धि राम्रो प्राप्त गर्न सक्ने दिन पनि हो। आज तपाईको व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। तपाईको जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिको साथ सहयोग मिल्न सक्ने र काम गर्ने इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक बन्नेछ। आज धेरै अरूमा भर नपर्नुहोला, किनभने चन्द्रगोचरमा भेद रहेको छ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज कुनै पनि राम्रो वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित कुनै पनि अतिथिको कारणले गर्दा तपाईको योजनामा कतै बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि न्याय क्षेत्रका काम कार्यमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। आज पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि दिन राम्रो हो। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज एकअर्कामा आकर्षण पनि बढ्न सक्ने समय पनि देखिन्छ। रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। छलफल हुन सक्छ। आज साथीभाइसँग भएको विवादलाई मिलाउनका लागि पनि दिन राम्रो हो। आज तपाईको दिन सकारात्मक रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक देखिन्छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आफू पनि लगनशील हुँदै बढ्न सक्ने दिन हो भने रचनात्मक कार्य हुन सक्छन्। आज खेलकुद जस्ता क्रियाकलापमा पनि संलग्न हुन सकिन्छ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन त्यति राम्रो छैन, मध्यम समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि वाद विवाद झै झगडाको स्थिति उत्पन्न हुन नदिनुहोला। आफूले पनि आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको दैनिकी जीवनचर्यामा केही परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आज धेरै ठूलो महत्वाकांक्षी बन्नुभन्दा पनि तपाईले आफ्नो योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहोस्। आफ्नो जिम्मेवारीहरूलाई ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावना देखिए पनि तपाईले पर्याप्त समय जुटाएर ती सम्भावनाहरूमा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि कार्यहरू सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ र आफन्त परिवारजनसँग केही भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा केही कमी आउन सक्छ, काम कार्यमा केही ढिला सुस्ती हुन सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्ती उपदेश अरूका लागि खल्लो बन्दिन सक्छ। आज मनमा केही निराशापन, शरीरमा केही आलसीपन रहन सक्ने, कुनै डर त्रासले मनलाई विचलित गराउन सक्ने समय पनि रहेको छ। आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। आफ्नो गल्तीले गर्दाखेरि काम बिग्रिन सक्छ। त्यो कुरामा तपाईले धेरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन्, अन्जानवश भए पनि त्यो कुरामा ध्यान दिनुहोला। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा केही दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। यात्रा हुन सक्छ, यात्रामा केही कठिनाइहरू आइपर्न सक्छन्, तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक दृष्टिले पनि मध्यम समय हो। आय इन्कम पक्ष मध्यम रहन सक्ने समय छ भने आज परिवार र आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। भावनात्मक रूपमा, शारीरिक रूपमा पनि टाढा हुने अवस्था सृजना हुन सक्छ। प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही असमञ्जसता देखिन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनको कुराले गर्दा केही तनाव बढ्न सक्ने, बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। तपाईले धेरै अतालिएर नपढ्नुहोला, धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। स्वास्थ्य खानपानमा तपाईले ध्यान दिएर बढ्नुहोला। स्वास्थ्यले केही आर्थिक खर्च गराउन सक्छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेको छ। आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने दिन हो। आज सोची आँटेका केही मनोकांक्षाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाई कर्मचारी वर्ग हुनुहुन्छ, अफिसियल नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय हो।
अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय छ। आज तपाईको प्रयासले थोरै समयमा पनि कामहरू बन्न सक्ने दिन हो। कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज तपाईभित्र रहेको संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुनेछ। आज समस्याहरू केही भए तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि हो। आज साथीभाइबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईको योजनाहरूलाई तपाईले आज पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। सकारात्मक नै बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने, केही मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा केही फाइदा उठाउन सक्ने दिन हो र पनि तपाईको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा केही ठूला व्यक्तिसँगको साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभन्दा ठूला अग्रज व्यक्तित्वसँग राम्रो हुन सक्ने दिन रहेको छ र साना सदस्यहरूसँग पनि सम्बन्ध राम्रो नै बन्नेछ। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि, वैवाहिक सम्बन्धका लागि राम्रो बनाउनका लागि आफ्नो प्रेमीलाई केही गिफ्ट गर्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू हुन सक्छन्। परीक्षा प्रतियोगितामा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने, राम्रो नै हुन सक्ने दिन रहेको छ। धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्, आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षमा आज सकारात्मक नै देखिन्छ। जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। आजको ग्रह गोचर तपाईका लागि राम्रो हो। यसको फाइदा लिने कोसिस गर्नुहोला। आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नु, प्रतिफल राम्रो बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हामीले भनेका राशिफल कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। चन्द्र गोचरको आधारमा मिलिरहेको हुन्छ र तपाईको ग्रह दशाको आधारमा कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईले धैर्य भएर बढ्नुपर्नेछ। तपाईले अघिल्लो दिन नै भोलिपल्टको राशिफल सुन्दाखेरि भोलिको दिन यस्तो रहेछ भनेर तपाईले अनुमान गर्न सक्नुहुनेछ र त्यो अनुमान अनुसार तपाईले योजना बनाएर बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बन्नका लागि अवश्य मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।